छ। के हो त घरेलु हिंसा भनेको? सोच्नुभयो? सोच्नुहोस् त, घरेलु हिंसा भनेको के रहेछ? मलाई विश्वास छ अवश्य पनि तपाईँहरूले घरेलु हिंसा भनेको सही उत्तर चाहिँ मनमा नै भनिसक्नुभयो, होइन त? सोचिसक्नुभयो। घरेलु हिंसा भनेको के रहेछ त? आफ्नै घरमा आफ्नै परिवारका सदस्यले के गर्ने त? दबाब दिने, कुटपिट गर्ने, गाली गर्ने, त्यस्तो किसिमको काम गरेको छ भने त्यसलाई हामी हिंसा, घरेलु हिंसा भन्छौँ, होइन त? हो, यो कुरा बुझ्नु पर्यो। त्यस्तै गरी दोस्रो के छ? घरेलु हिंसाका कारण के के होला नि त? के के होला नि त घरेलु हिंसाका कारण? मैले केही कारणहरू तपाईँलाई अलिकति बताइ पनि सकेको छु, बाँकी कारणहरू म पछि बताउला तपाईँहरूलाई। फेरि अलिकति कुराहरू मैले अघि नै बताइसकेको छु। घरेलु हिंसाका कारणहरू के के हुन सक्छन् त, होइन? एउटा त घरेलु हिंसाका कारण परिवारको सदस्य चाहिँ अनुशासनमा बसेन भनेर ससाना बालबालिकालाई अनुशासन सिकाउने नाममा त्यहाँ हिंसा भएको हुनसक्ला, होइन? अर्को कारण तपाईँले सोच्नुभयो होला, विवाहमा दाइजो धेरै नल्याएको न्युमा त्यहाँ पनि महिलामाथि हिंसा भएको होला, होइन? त्यस्तै गरी घरको पैतृक सम्पत्ति बाँडफाँडको क्रममा अंश बन्डाको कुरामा त्यहाँ कुरा नमिलेर एउटाले बढी राख्न खोज्ने, अर्कोले कसैलाई कम दिन खोज्ने, त्यहाँ त्यो कारणले पनि त्यहाँ हिंसा भएको होला, त्यहाँ झैझगडा भएको होला, त्यहाँ कुटपिट भएको होला, होइन? त्यस्तै अब अर्को क्वेसन छ, तपाईँको क्षेत्रमा कुनै न कुनै खालका घरेलु हिंसा भएको वा भइरहेको होला, खोजी गर्नुहोस्। घरेलु हिंसाका असरहरू बताउनुहोस् भनेको छ। घरेलु हिंसाको असरहरू के के हुनसक्छ त भन्दा तपाईँले अनुमान गरिसक्नुभयो होला। घरेलु हिंसाको चाहिँ व्यक्तिको व्यक्तित्व विकासमा असर पर्छ, पढाइ लेखाइ, शिक्षा दीक्षा, शारीरिक, मानसिक, सामाजिक हरेक असरहरू पर्छ। घरेलु हिंसामा परेको मान्छे चोक्राउने, टोलाउने, केही काम गर्न सक्ने, होइन, त्यस्तो हुनसक्छ। त्यस हुनाले यसका असरहरू धेरै छन्, जुन कुरो अघि मैले बताएँ, तपाईँले सम्झिनु भयो। अब घरेलु हिंसा एउटा सामाजिक अपराध हो भनेर यदि भन्ने हो भने यो भनाइलाई कसरी तपाईँ पुष्टि गर्नुहुन्छ? ल सोच्नुहोस् त, घरेलु हिंसा कसरी सामाजिक अपराध हो त भन्दा मानिस एउटा सामाजिक प्राणी हो। त्यो सामाजिक प्राणीले स्वतन्त्र भएर निर्बाध रूपमा बाँच्न पाउने अधिकार कुण्ठित भएको छ भने त्यो सामाजिक अपराध भइहाल्यो नि, होइन? परिवारभित्रै, अरू टाढाको त कुरा नगरौँ, आफ्नै परिवारभित्र का सदस्यले उसलाई दमन गरिरहेको छन्, दुःख दिइरहेको छन्, पीडा दिइरहेको छ भनेदेखि त उसलाई त ऊमाथि ठुलो अपराध भएको अनुभव हुने भइहाल्यो। त्यस हुनाले यो सामाजिक अपराध नै हो यो, किनभने त्यस्तो हिंसामा परेको मान्छेले पनि त्यस्तो किसिमको अपराधका क्रियाकलापहरू गर्न सक्छ, होइन? ऊबाट चाहिँ उसको बाँच्ने, पढ्ने, लेख्ने चाहिँ विकास पनि राम्रोसँग नहुन सक्छ। त्यस हुनाले यस्तो किसिमको काम गर्नु भनेको यो चाहिँ सामाजिक अपराध हो। घरेलु हिंसा विरुद्ध जनचेतना फैलाउने कुनै तीनवटा नारा लेख्नुहोस् भनेको छ। ल, अब घरेलु, यदि तपाईँलाई कसैले अब घरेलु हिंसाबाट बच्नको लागि जनचेतना फैलाउनको लागि नारा तयार पार्नुहोस् भन्यो भने तपाईँले नारा बनाउनु पर्यो। ल बनाउनुहोस् त, के के कस्तो नारा बनाउनुहुन्छ होला सोच्नुहोस् त। जस्तो प्ले कार्डमा यसो लिएर घरेलु हिंसा विरुद्धको र्याली निकालेको छ भने त्यहाँ तपाईँले प्ले कार्ड बनाउनु भयो र तपाईँले प्ले कार्डमा, तपाईँको प्ले कार्डमा के लेख्नुहुन्थ्यो होला? ल सोच्नुहोस् त। ल म तपाईँलाई एकछिनपछि यो प्ले कार्डको नमुना पनि तपाईँलाई देखाउँछु। म अब अर्को प्रश्नमा जान्छु है। घरेलु हिंसाको समाधान गर्नका लागि अपनाउन सकिने उपायहरू के के हुन सक्छन् त? अघि हामीले भन्यौँ नि, होइन? घरेलु हिंसा समाधान गर्नको लागि अपनाउन सक्ने उपाय भनेको परिवारका सबै सदस्यलाई सम्मान गर्ने, परिवारका सदस्यहरूको पनि सल्लाहहरू लिने, होइन, सामूहिक निर्णय गर्ने, परिवारका एक सदस्यले अर्को सदस्यलाई मान्ने, अनि यस्तो परिवारका सदस्यहरूको बिचमा विभेद नगर्ने, यी कुराहरू मात्रै गर्न सक्यो भने पनि हामीले घरेलु हिंसाबाट बच्न सक्छौँ। यी उपायहरू हुन्। र मैले अघि तपाईँहरूलाई यो नारा प्ले कार्डको नमुना देखाउँछु भनेको थिएँ, अब म त्यतातिर लान्छु है त। ल, घरेलु हिंसा विरुद्ध जनचेतना जगाउने प्ले कार्ड कस्तो हुनसक्छ त भन्दा मानौँ यो दाइजो प्रथाको अन्त्य गरौँ भन्ने जुन एउटा नारा छ, यसलाई हामीले प्ले कार्डमा पनि बनाउन सक्छौँ। हेर्नुहोस् त, ल यसरी है, घरेलु हिंसा गर्नु अपराध हो भनेर बनाउन सकौँ। त्यस्तै छोरा र छोरी बराबरी भनेपछि छोरा र छोरीमा विभेद भयो भने त्यहाँ हिंसा हुन्छ, त्यो बराबरी व्यवहार गऱ्यो भने हिंसा भएन, होइन? त्यस्तै गरी दाइजो प्रथाको अन्त्य गरौँ र यस्ता किसिमका प्ले कार्डहरू तपाईँले पनि थुप्रै बनाउन सक्नुहुन्छ। ल त तपाईँले पनि यस्ता किसिमका जनचेतना विरुद्ध के अरे।